दर्शकवृन्द, करिब 1 अर्ब लगानीमा बन्दै गरेको टियु क्रिकेट स्टेडियमको प्याराफिट ढलानको काम लगभग लगभग सकिने लागेको छ भने अब कुर्सी राख्ने तयारी पनि हुँदैछ। कुर्सी राख्नको लागि फ्रेम तयार गर्ने काम धमाधम भइरहेको छ।
यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको यो फ्रेममा एउटामा 3वटा कुर्सी बस्छ भनेपछि लगभग 3000 भन्दा माथि यस्तो फ्रेमहरू बनाउनु पर्नेछ। यहाँ धमाधम कामहरू चलिरहेको छ, हामीले दृश्यमा देखाइरहेका छौँ।
फ्लड लाइटमा कुर्सीमा बसेर क्रिकेट हेर्ने क्रिकेट प्रेमीहरूको सपना पूरा हुँदैछ।
हामी त के कल्पना गर्छौँ अनि यहाँ हेर्दाखेरि योभन्दा अगाडि एनपिएल जुन हामीले घाँसमा बसेर हेरेका थियौँ, अब हामी स्टेडियममा टक्क प्याराफिटमा सिटमा बसेर हेर्दा कस्तो होला भन्ने फिल हुन्छ।
अहिले चाहिँ जे होस् काम हेर्दाखेरि चाहिँ म पनि एकदम सेटिस्फाइड नै भएँ। जे होस् अब ढिला ढिला भए पनि जे होस् काम बनिरहेछ, यो खुसीको कुरा हो।
तर आम क्रिकेट प्रेमीहरूको लागि त एउटा सपना हो नि त यो।
सपना हाम्रो लागि त सपनै हो नि त, हाम्रो देशको लागि पनि, हाम्रो युवा, हामी जस्तो युवाको लागि सपनै हो त।
सरकारले घोषणा गरे अनुसार काम भएको भए अहिलेसम्म यो क्रिकेट स्टेडियमको काम सकिसक्नुपर्ने थियो। निर्माण कम्पनीले असार मसान्तसम्ममा काम सक्ने भने पनि त्यो पनि प्राय असम्भव देखिन्छ। आजभोलि निरन्तर भइरहेको वर्षाले काम गर्न झनै असहज बनाइरहेको छ।
एक त यो ग्राउन्डले जुन गतिले तीव्रता लिइरहेको छ, यो पानी नपर्दिनु भने झनै छिटो सकिने संरचना थियो है त। जुन ग्राउन्डको हरियाली देख्दाखेरि मन नै आफै प्रफुल्लित हुन्छ नि।
काम ढिलो भए पनि केही छैन, तर दिगो र मजबुत बनोस् र आउँदो एनपिएल स्टेडियममै बसेर हेर्न पाइयोस् भन्ने धारणा क्रिकेट प्रेमीको रहेको छ।
जनता त धेरै खुसी हुनेछ नि, अब एनपिएल आइसक्यो।
तर यो छिटो हुनुभन्दा बरु काम अलि ढिलाइमै होस् तर राम्रो बनोस् क्या।
छिटो बनाएर पनि केही काम छैन, बिग्रिन्छ, त्यो हेरेर दर्शक भन्छ बनायो तर कामको छैन। त्यही भएर टाइम लगाओस् तर राम्रो बनाओस्।
मलाई त ऊ त एनपिएल 2 सिजन 2 चाहिँ हुन्छ, यसमा हुन्छ कि हुँदैन त्यो पनि शङ्का लागिरहेको छ। हामी वेट गर्न सक्छौँ तर गुणस्तरीय काम हुनुपर्छ।
नेपालले चाहिँ केही गर्न सक्दैन अथवा चाहिँ नि एकदम गरिब अवस्थाबाट चाहिँ गेमहरू गराइरहेछ, गरिब अवस्थाको चाहिँ स्टेडियमहरू छ भन्ने कुरा थियो।
रुखमा चढेर मात्र हेर्न पाइन्छ भन्ने थियो।
त्यो कुरालाई पक्कै पनि स्टेडियमले त्यो कुरालाई चाहिँ पक्कै हटाउनेछ र एउटा आशाको सञ्चार अथवा चाहिँ राम्रो म्यासेज चाहिँ बाहिर पनि दिनेछ। यस्ता खालका चाहिँ नि संरचनाहरूको निर्माणले गर्दाखेरि चाहिँ नेपाल चाहिँ ग्रोइङ भइरहेछ है, डे बाई डे ग्रोइङ भइरहेछ, नेपालले केही गर्न सक्छ भन्ने कुराको चाहिँ आशा जगाउँछ भन्ने मैले पक्का विश्वास लिएको छु।
ग्राउन्ड एकदमै राम्रो छ, अब प्याराफिट सबै कुर्सी सुर्सी अब यहाँ जोडिराख।
के एक्सपेक्ट गर्नु भएको छ?
योचोटिको एनपिएलमा एकदम ठुलो हामीले यो पहिलो सिजनभन्दा दोस्रो सिजन झनै भव्य हुनेवाला छ भन्ने आशा छ है त। त्यही अनुसारको दर्शकको माया त अब साथ सबै त नेपाली क्रिकेटलाई सधैँ नै छ।
आम क्रिकेट प्रेमीमा भरपुर छ होइन त यो क्रिकेट स्टेडियमलाई लिएर?
एकदम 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 हर्षोल्लास छ। हामीलाई त हिमालयनको अब जे पनि दसैँ तिहार जस्तो हामीलाई पनि हिमालयनको क्रिकेट त त्यही त हो नि। ग्राउन्ड छिटो निर्माण होस्, राम्रो निर्माण होस् है त। त्यसपछि भावी दिनमा आउने अरू खेलाडीहरूलाई पनि राम्रो संरचना प्रदान गरोस्, यही नै हाम्रो त अपेक्षा।
असारसम्म त नसक्ला तर साउनसम्म सकोस्, जहिले पनि सकोस् तर राम्रो सकोस्, राम्रो होस्, डेकोरेट राम्रो गरोस्। जति राम्रो बनाउँदा हाम्रो नेपालको लागि, हाम्रो स्टेडियमको लागि त्यति नै राम्रो हुन्छ। दर्शक आउँछ हेर्छ अनि हाम्रो स्टेडियम हेर्छ, उनीहरूलाई खुसी लाग्छ कि ढिलो बनायो तर राम्रो बनाएछ भनेर सोच्ला। छिटो बनाएर पनि केही काम छैन, बिग्रिन्छ, त्यो हेरेर दर्शक भन्छ बनायो तर कामको छैन। त्यही भएर टाइम लगाओस् तर राम्रो बनाओस्।
अहिले चाहिँ जे होस् काम हेर्दाखेरि चाहिँ म पनि एकदम सेटिस्फाइड नै भएँ। जे होस् अब ढिला ढिला भए पनि जे होस् काम बनिरहेछ, यो खुसीको कुरा हो। एकदम काम ढिला भए पनि काम चाहिँ क्वालिटीको बनोस्, राम्रो बनोस्, भोलि गएर चाहिँ त्यस्तो अप्ठ्याराहरू केही नहुन्, गडबडीहरू केही नहोस् भन्ने कुरा नै हाम्रो मेन ध्येय रहन्छ। हामी पब्लिकले भन्ने कुरा त्यही नै रहन्छ।
कतिको उत्साहित हुनुहुन्छ?
एकदम रमाइलो पनि लागिरहेछ। अब हेरौँ के हुन्छ यस पछाडिको, यसमा बसेर हेर्न पाउँदाको मजा अर्कै होला, फेरि यो स्टेडियमभित्र बसेर हेर्न पाउँदाको मजा अर्कै होला। योभन्दा अगाडि चौरीमा आएर धेरैचोटि यसको साक्षी भइयो, यहाँ बसेर धेरैवटा म्याच हेरियो, गत सालको एनपिएल हेरियो, त्योभन्दा अगाडिका इन्टरनेसनल नेसनल म्याचहरू हेरियो। अहिले अब यो स्टेडियम बनिसके पछाडि यहाँ बसेर प्रत्यक्ष हेर्न पाउँदाखेरि कस्तो होला भन्ने खालको कौतूहलता पनि भइरहेछ, जस रमाइलो पनि भइरहेछ। काम छिटो बनोस्, यहाँ बसेर हेर्न पाइयोस् भन्ने खालको चाहिँ हाम्रो सबैको चाहना हो भन्ने मलाई लाग्छ।
अब टक्क प्याराफिटमा बसेर डे नाइटको नेपालको इन्टरनेसनल गेम टक्क प्याराफिटमा बसेर हेरिरहेको सोच्नुहोस् त सर, कतिको खुसी मिल्छ?
हो, त्यसलाई चाहिँ अब जुन खालको हामी डेमा बसेर हेरिन्थ्यो, अब एउटा फ्लड लाइटमा बसेर हेर्दै गर्दाखेरि एउटा अर्को खालको एउटा आनन्द पनि देला। हामीले त्यसको अहिलेसम्म त्यसको साक्षी बन्न पाइएको छैन प्रत्यक्ष रूपमा। त्यसको साक्षी बन्दै गर्दाखेरि एउटा खालको एक्साइटेड पनि फिल होला, त्यो पनि मलाई लाग्छ।
मेरो नाम विशाल कार्की, हाल म यहाँ सेन्ट्रल डिपार्टमेन्टमा अध्ययनरत छु।
के छ यसो हेऱ्यौँ, तपाईँ यसो निहाल्दै हुनुहुन्थ्यो, के छ कतिको आउनुहुन्छ यहाँ निहाल्न?
हजुर, यहाँ हामी साँझतिर लगभग धेरै जस्तो आउने गर्दछौँ।
भनेको प्रत्येक दिन?
हजुर, प्रत्येक दिन जस्तो साँझतिर घुम्न निस्किँदाखेरि चाहिँ हावा खान निस्किँदाखेरि ग्राउन्डतिर यसो हेर्ने गर्दछौँ।
प्रत्येक दिन चाहिँ किन हेर्नुहुन्छ यहाँ?
यो ग्राउन्ड यो देशको सबैभन्दा ठुलो संरचना हो नि त, जसले हामी जस्ता क्रिकेट प्रेमीहरूलाई एकदम खुसी प्रदान गर्छ है त।
त्यसैले गर्दा हामी त के कल्पना गर्छौँ अनि यहाँ हेर्दाखेरि योभन्दा अगाडि एनपिएल जुन हामीले घाँसमा बसेर हेरेका थियौँ, अब हामी स्टेडियममा टक्क प्याराफिटमा सिटमा बसेर हेर्दा कस्तो होला भन्ने फिल हुन्छ।
फ्लड लाइट जोडेपछि डे नाइटको गेम पनि हुने भयो।
हजुर हजुर, त्यो त अब हामीले त एउटा खेलप्रेमीको लागि त्यो जस्तो नौलो कुरा के हुनसक्छ र।
नेपालमा डे नाइट गेम सोच्नुहोस् न
एक त यो ग्राउन्डले जुन गतिले तीव्रता लिइरहेको छ, यो पानी नपरिदिनु भने झनै छिटो सकिने संरचना थियो है त। जुन ग्राउन्डको हरियाली देख्दाखेरि मन नै आफै प्रफुल्लित हुन्छ नि,
है। समय थप हुँदै गयो, असारमा पनि नसकिने जस्तो देखिन्छ होइन। के छ, ढिला बनाए पनि राम्रो बनोस् भन्ने छ कि छिटो बनोस् भन्ने छ?
होइन? हो त्यही हो। नै यो बर्खाको सिजनमा काम गरेर के गाह्रो भइरहेको छ अभियसली, तर यो छिटो हुनुभन्दा बरु काम अलि ढिलाइमै होस् तर राम्रो बनोस् कि भोलि हुने कुराहरूमा जस्तै हुन्छ नि त, भोलि क्याम्प भइराख्दा केही हुने हातपाती नहोस्, त्यसको लागि चाहिने पछिसम्म लङ टर्म भिजन तरिकाले बनोस् ग्राउन्ड भन्ने हाम्रो एउटा अपेक्षा रहेको छ। केही ढिलो होस् तर पछिसम्म रहिरहोस् न, जस्तै अहिले हामीले दशरथमा देख्न पाउँछौँ नि एएफसीले जुन लाइसेन्स खोजिदिएको छ ग्राउन्डको लागि, त्यस्तो नहोस्, किन भन्दा पछिसम्म लङ टर्म होस् न ग्राउन्ड बनिसकेपछि जुन लगानी गएको छ लगानी अनुसारको प्रतिफल पछिसम्म पाइयोस् न, हामी खेलप्रेमीले चाहने त्यही नै हो। जुन नेपाली क्रिकेट फ्यानहरूको जुन क्रेज देखेर जुन अहिले विश्वसम्म हाम्रो क्रेज रहेको छ त्यो अनुसार धेरै विदेशी ठुला खेलाडीहरू पनि त नेपाल आउन चाहिराख्नु भएको छ। उहाँहरू आउँदाखेरि कुनै दिनमा दर्शकहरू धेरै होलान्, त्यतिखेर त्यस्तो हातपात नहोस्। र मलाई लाग्छ यो रङ्गशाला निर्माण भइसकेपछि जुन गेम सञ्चालन हुन्छ त्यसमा दर्शकहरू चाहिँ ओहिरो लाग्ने होला छ।
है। अब चाहिँ योभन्दा अगाडि लागेकै थियो, यसपालि एनपिएल बिन्दास हुँदैछ त्यसो भए।
हजुर हजुर, योभन्दा झनै बढ लाग्ने छ एकदम एकदम।
के छ, यहाँ किन आउनुभयो तपाईँहरू?
यहाँ हामी यतिकै क्रिकेट ग्राउन्ड हेर्न आयो, कहिलेसम्म कम्प्लिट हुँदैछ त्यही हेर्न लागि आएको हो। त्यही हेरेर हामीलाई खुसी लाग्यो। अहिले काम हुँदैछ, प्रोसेसमा छ ग्राउन्ड, त्यही हेरेर खुसी लाग्यो कि हाम्रो ग्राउन्ड पनि अहिले तयार हुँदैछ।
कतिको बन्यो जस्तो लाग्यो? कस्तो देखियो यो, कस्तो देखियो अहिले ठ्याक्कै हेर्दाखेरि?
अहिलेको त दृश्य हेरेर राम्रै लाग्यो, पहिलाभन्दा सुधार भएछ, पहिलाभन्दा अहिले धेरै मोडिफाई गरेर बन्दैछ, त्यो हेरेर खुसी लाग्यो। अब त्यही आशा गर्दैछु कि छिटोभन्दा छिटो होस्, जति छिटो सक्यो त्यति छिटो एनपिएल हाम्रो स्टार्ट हुन्छ। अनि अहिलेको युवाहरू पनि अहिले धेरै त्यो एनपिएल हेरेर एक्साइटमेन्ट भएछ, त्यसको लागि क्लब जोइन गर्दैछ। यो भएपछि झन् हामीलाई एउटा अपर्च्युनिटी पाउँछ। त्यो विदेशी प्लेयर पनि आएछ, जस्तो इन्डियनको शिखर धवन आयो, मार्टिन गप्टिल आयो, अनि त्यो जिमी निसम आयो, मिलान्थन आयो श्रीलङ्काको, त्यति इन्टरनेसनल प्लेयर पनि आइसक्यो।
जिम्मिनीसम्म आयो,
अब झन् यो धेरै अब ग्राउन्ड फुल कम्प्लिट भएपछि झन् त्योभन्दा पनि ठुलो ठुलो प्लेयर आउँछ भन्ने आशा गर्दैछौँ हामी। अब आशा गर्दैछु त्यो ग्राउन्ड कम्प्लिट भएपछि रुखमा नचढोस्, सिट पुग्ला, अनि केटाहरू जति सक्दा अनि टिकट काटाएर अनि एन्ट्री गर्छ।
कस्तो बन्यो?
ग्राउन्ड एकदमै राम्रो छ। अब प्याराफिट सबै कुर्सी सुर्सी अब यहाँ जोडिराख। झट्ट हेर्दा त अब राम्रै देखिया, अब अगाडिको भन्दा धेरै राम्रो छ।
टक्क उभिएर टक्क हेर्दै हुनुहुन्छ उता, कस्तो देखिएको छ झट्ट हेर्दाखेरि यो स्टेडियम?
यता म बाहिर जाँदै थिएँ होइन, अस्ति भिडियोहरू पनि हेरेँ युट्युबमा होइन, कुर्सी हालेको छ भनेर भिडियो हेरेँ होइन, तर आउँदा चाहिँ त केही त थिएन होइन, यस्तो के के छ भने के के प्रगति भएछ भने हेर्न आएको मात्रै हो।
ए के के प्रगति भएछ त्यो अपडेट लिइराख्नु भएको छ यहाँको?
म जहिले नै आइरहन्छु, 10 दिन 5 दिनमा आएर हेर्छु के के यस्तो छ भनेर। किन आफ्नो देशको सबैभन्दा ठुलो स्टेडियम खेल्ने खेलाडीहरूको एउटा मात्र होइन, कतिको प्रगति भइरहेछ भनेर हेर्न मात्र आएको क्या।
यो बन्न थालिसके पछाडि तपाईँ 10 दिन 5 दिनमा यहाँ आइराख्नु भएको छ रेगुलर?
जहिले नै आइरहन्छु, 10 दिन 5 दिनमा आइरहन्छु, किनभने म यता बस्छु होइन, टिममा पनि पढ्ने गरेको छु, अनि यता आएर के कसो छ भनेर हेर्ने गरेको छु।
त्यो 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 उत्साह उमङ्ग चाहिँ किन त्यति साह्रो?
किनभने म बच्चैदेखि उता तराईतिरको बोर्डरमा मेरो घर पऱ्यो होइन, इन्डिया खेल कसो हेर्ने बानी बस्यो होइन, अनि आफ्नो देशको भएपछि आफ्नो देशको खेलाडीहरू तरक्की गरोस्, देशको नाम चाहिँ उँचो होस् होइन, विश्वमा पनि नाम कीर्तिमान गरोस् भनेर एउटा चाहना भएर हेर्न आएको क्या।
तर आम क्रिकेट प्रेमीहरूको लागि त एउटा सपना हो नि त यो।
सपना हाम्रो लागि त सपनै हो नि त, हाम्रो देशको लागि पनि, हाम्रो युवा, हामी जस्तो युवाको लागि सपनै हो त।
टक्क फ्लड लाइटको उज्यालोमा डे नाइट प्याराफिटमा बसेर नेपाल भर्सेस एउटा टेस्ट राष्ट्र,
टेस्ट आउन सक्नु पर्थ्यो।
त्यो सपना छ नि।
सपना चाहिँ एउटा अझै के त्यो इन्डिया र पाकिस्तान जहिले पनि विवाद भइरहेको हुन्छ नि, त्यसमा इन्डिया चाहिँ पाकिस्तानमा नजाने, पाकिस्तान चाहिँ इन्डियामा नआउने, त्यस्तो बेलामा चाहिँ हाम्रो देशमा चाहिँ राम्रो स्टेडियम बन्न सक्यो भने त्यति बेला चाहिँ हामीले फाइदा लिएर तिनीहरूलाई बरु नेपालमा बोलाउन सक्यो भने हाम्रो क्रिकेटको जुन हुन्छ नि अझै प्रगति हुन्छ। मलाई त ऊ त NPL 2 season 2 चाहिँ हुन्छ यसमा हुन्छ कि हुँदैन त्यो पनि शङ्का लागिरहेको छ।
सकिँदैन।
हामी वेट गर्न सक्छौँ तर गुणस्तरीय काम हुनुपर्छ।
तीव्र गति त के भन्ने र, अब हामी त दिनकै देखिरहेको ठाउँ भयो।
हजुर
जस्तो सुरुमा सुरुवात जसरी भएको थियो उग्र रूपमा भएको थियो, अहिले पछिल्लो समयमा आएर चाहिँ अलिक ढिलासुस्ती नै भएको छ अहिले चाहिँ।
हजुर,
यो अब केही पानीको कारणले हुनसक्छ, अरू केही
यो महिनाको अन्तिमसम्म सक्ने भनेर भन्दै हुनुहुन्छ, सम्भव छ?
त्यो अलिक गाह्रै छ अहिले। खै त अहिलेसम्म 70% जस्तो काम पनि भएको जस्तो लाग्दैन, अलिक गाह्रै छ अहिलेसम्म सकेन।
हजुर, तैपनि ढिलै बने पनि यो मजाले स्टेडियम टक्क बनिसकेपछि मजाले कुर्सीमा बसेर एउटा स्टेडियम बसेर गेम हेर्न पाए त कति खुसी, कति राम्रो हुन्थ्यो होला एउटा कल्पना।
हाम्रो चाहना पनि त्यही नै हो। अबको एनपिएल चाहिँ अब कुर्सीमा बसेर हेर्ने चाहना हो।
मेरो मुकेश पण्डित नाम हो, मेरो घर चाहिँ रौतहट जिल्ला गौर घर हो। अब नेपाल सरकारले राम्रो काम गरेको छ, अब यहाँको जनताहरूले अब धेरै उत्सुक भएको छ नि त, राम्रो काम गरेको छ त।
राम्रो छ है।
हजुर दाइ,
तर के छ, तपाईँ त अब यहाँ आइराख्नुहुन्छ होला, यहीँ नजिकको निवासी पनि हुनुहुन्छ, काम कस्तो छ?
हजुर काम त धेरै राम्रो छ अनि स्पिड पनि काम धेरै छ त। पानीको सिजन पनि आइसकेको छ त, अब कुनै एकैछिनमा पानी आइछ, एकैछिनमा घाम लाग्छ, पानी आयो भने काम रुक्छ, काम रुक्यो भने अनि टाइम लाग्छ नि त।
जस खुसी छन् जनता अब टक्क नाइट।
अब जनता त धेरै खुसी हुनुहुन्छ नि। अब एनपिएल आइसकेको छ, कहाँ कहाँबाट, तराईबाट आउँछ, पहाडबाट आउँछ, कहाँ कहाँबाट आउँछ एनपिएल हेर्न। जनता अब यसो भएछ नि त।
तपाईँलाई चाहिँ अब यहाँ अब यो स्टेडियम बनाइसके पछाडि क्रिकेट हेरौँला भनेर उत्साहित धेरै हुनुहुन्छ कि क्रिकेट हेर्न धेरैजना आउँछन् र म आइसक्रिम बेच्छु भनेर उत्साहित हुनुहुन्छ?
फेरि चाहिँ होइन दाइ, त्यस्तो छैन, म फ्यान हो कि दाइ, मुम्बईको म फ्यान हो त। हजुर, क्रिकेट मलाई धेरै मनपर्छ दाइ।